हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेदेखिको हामी बसन्तपुर तेह्रथुम जाँदैछौँ। यो चाहिँ हामी धरानबाट अब मासतिर लागेको होइन, भर्खरै हामी यतिखेर चाहिँ 12 12:30 जस्तो बजिसकेको थियो। यस्तो घाम थियो, गर्मी, यस्तो गर्मी थियो होइन। अनि हामी सरर गर्दै जाँदैछौँ। यो चाहिँ जिरो पोइन्ट हो। अब यहाँदेखि उकालो मासतिर लागेर हामी जाँदैछौँ। जिरो पोइन्टदेखि मासतिर मासतिर गयौँ। अनि हामी यहाँ एकछिन हाम्रो यहाँ पेट्रोल हाल्ने कार्यक्रम छ है त, पेट्रोल हाल्यौँ। यो चाहिँ हामी चाहिँ यस्तो लुक्समा जाँदैछौँ कि यस्तो गर्मी छ, यस्तो गर्मी छ, त्यही भएर हामी यसरी जाँदैछौँ। अनि हामी चाहिँ अब हामी यो जिरो पोइन्टको माथि पेट्रोल हाल्ने, पेट्रोल हालेर चाहिँ जाने भनेर हाम्रो अब सेफ्टीको लागि हुन्छ नि, अब फुल ट्याङ्क गरेर जाने भनेर हामीले चाहिँ यहाँ पेट्रोल हाल्यौँ। अनि पेट्रोल हालेर चाहिँ अलि एक्स्ट्रा पनि बोक्ने भनेर हामीले एक बोतल एक्स्ट्रा बोक्यौँ, तर हामीले एक्स्ट्रा चाहिँ हाल्नु परेन पेट्रोल होइन, यति पनि हामीलाई पुग्यो होइन। मेरो नानीलाई चाहिँ भोक लाग्यो भने क्या, भोक लाग्यो भनेर उसले चाहिँ हाई गर न भनेको स्याड भएर हाई गर्दैछ क्या। हाम्रो एक्स्ट्रा है, यो चाहिँ एक्स्ट्रा सेफ्टीको लागि। अनि यो जम्मा चाहिँ मैले स्कुटीमा फुल गर्दाखेरि 700को पैसा, 700कोले फुल भयो। हामी 700कोले बसन्तपुर पुगेर आएको है त गाइजहरू, हामीलाई 700ले पुग्यो। अनि मैले नानीलाई ल नि त ल तिमीलाई म केही किनिदिन्छु हिँड नि त भनेर भनेँ। अनि नानीले चाहिँ खाने चिप्स खाने अरे, अनि चिप्सले नै अघाउँछ भनेको त अघाउँछ नि त अनि मलाई, किनभने म सानो छु भनेर भने क्या। अनि चिप्स यो किनिदिएको, चिप्स खाएर उसलाई चाहिँ चिप्स बोकेर जाने अरे क्या। अनि कहाँ खाने, भोक लागेछ अहिले चाहिँ भोक लागेछ अरे, तर खाने चाहिँ कहाँ भन्दा भेटारमा खाने अरे। अनि हामी चाहिँ गयौँ है पेट्रोल फुल हालेर। मैले चाहिँ भिडियो गर्छु आउनु नि तपाईँहरू अगाडि जानु भनेर भनेको। अनि बाबा छोरी गयो, अनि म पनि गएँ। अनि हामी चाहिँ कहाँ पुगेको भने यो भेटा जाने बाटो हौ, भेटार पनि आइपुग्यौँ हामी। भेटारमा अनि हल्का धरानभन्दा त हल्का शीतलै थियो, त्यस्तो चिसो पनि होइन, ठिक्कको थियो मौसम पनि। हेर्नुहोस् न, हामी यहाँ चाहिँ भेटारमा आएर चिया लभर हो नि त मेरो श्रीमानजी चाहिँ, चिया लभर, चिया खाने अरे, नानी चाहिँ ड्यु खाने अरे। अनि माउन्टेन ड्यु खायो, अनि अघि किनेको चिप्स खायो, अनि फेरि देखाउँदैछ माउन्टेन ड्यु भन्दैछ है उसले। नानीले चाहिँ, उसले चाहिँ त्यति भन्न चाहिँ जानेछ है।
जिते भन न।
नानीलाई ऊ लाग्यो।
त्यस्तो नगर्नु कि आइफोन झरेर फुट्ला नि।
छ।
कहिले किन्यो?
अनि अस्ति जनकपुरबाट आएर किनिहाल्यो त। गाइजहरू हामी चाहिँ कहाँ हिँडेको हो?
हिले।
ए होइन, बसन्तपुर।
कि त बस्ने?
अँ,
हिले भन्नुभएको थियो त अघि भर्खर त।
अब जाउँ न, हेर्दै कहाँ पुगिन्छ, कहाँ पुगिन्छ, कहाँ पुगिन्छ।
यो माथि 1 2 3 4। हाम्रो रुम चाहिँ यस्तो छ, यस्तो छ, यस्तो एउटा टेबल रहेछ, यति रहेछ, यस्तो रहेछ। अनि यहाँ छु, यस्तो छ। जाडो। त्यो टिकट 20।
हजुर,
सानोको पनि लाग्छ?
सानो बच्चाहरूको लाग्दैन।
जाउँ न त, 20 रुपियाँ त अरे नि। अनि भोलि पनि आउनुपर्छ। आजको टिकटले भोलि त पुग्दैन होला।
अनि यहाँबाट अझै तल पनि छ, यहाँदेखि तल डाँडा डाँडा छ,
यस्तो जाडो हुन्छ जस्तो त लागेको थिएन हौ। जाडो। बस्नु त एकछिन। यो कुन कलर?
पिङ्क।
पिङ्क कलर। यो यहाँ
पिङ्क कलर लाली गुराँस।
गुलाबी कलर, गुलाबी रङ। एकदम पानी नपरेर रहेछ क्या यो। आया।
पानी नपरेर त राम्रो भएको र त आइन्छ।
होइन, अस्ति अस्ति पानी परेको भए फुल्थ्यो नि त।
पानी परेको भए
अनि अस्ति एक दुई दिन मात्रै फुल्यो। यो
उता पानी पर्दा यता पानी परेन फेरि त हो।
चाहिँ कसरी फुल्यो भनेदेखिको यो चाहिँ पानी हाल्दो रहेछ क्या, पाइपले पानीहरू हाल्दो रहेछ। पानी हालेर हालेर मात्रै फुलेको अरे, नत्र त यो पनि फुल्दैन थिएछ। आया, अब यहाँसम्म त
के हो?
पिकारी पिकारी गर्छ। कस्तो राम्रो फुल हौ यो। यो फुल नै हो बोजू? कुन फुल भन्छ हौ यसलाई?
खै कसले हौ?
कस्तो राम्रो है, कति मजाले कमल उयो जस्तै। ढुङ्ग्री फुल हो कि क्या हो यो? ढुङ्ग्री फुल। हामी बसेको होटल चाहिँ यो माथि 1 2 3 4। यता हेर्नु त। अब के खाने?
अब
तोङ्बा
अर्ग्यानिक दुध।
अर्ग्यानिक दुध। यताबाट जाउँ त।
कहाँ हो?
कस्तो राम्रो भाँडा, भाँडा टल्काएर राख्नु भएको। सुकुटी सुकुटी छ कि छैन अहिले रेडी चाहिँ?
पाक्दैछ।
अब हामी चाहिँ तोङ्बा खाने कि भनेर नि। यो चाहिँ के हो, पानी हो? अनि यो सफा गर्नु त साह्रो पर्छ होला त हौ।
छ नि, अब के गर्नु, गर्नु पर्यो है, चाहिन्छ।
अन्त कत्रो ठुलो त हो, आमामामा।
कहाँ योभन्दा ठुल्ठुलो हुन्छ नि।
ए हो, यहाँ पानीको कस्तो सुविधा हुन्छ? आउँछ?
पानी आइरहन्छ, हिजो आज अलिक कम हुन्छ।
कस्तो धुवा जान्छ यहाँबाट मजाले। म यहाँ छु है। तोङ्बा खाने भाँडा हामीले एउटा तोङ्बा दिनु न है।
माथि जाउँ न, माथि जाउँ न,
तोङ्बा एउटा। किन जानु माथि? नजाने।
उता लिनु चाहिँ
पर्दैन। अब बाहिर जाने होइन, अब भित्र।
त्यो यति छ, चिप हुँदैन,
याङलुङ हो तिम्रो नाम? अँ याङलुङ पखला याङजुङ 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 याङजुङ।
त्यत्तिकै हो क्या त्यो, भित्र जानु।
जय पारुहाङ, जय यलम्बर।
आउन मामु, मेरो मोबाइल हेर्न, साथीसँग खेल्छु।
एकछिन
उतै जाउँ त, जाऊ तिमी, जाऊ हजुर, जानुहोस् हजुर।
कस्तो रहेछ?
अब
दामी रहेछ तोङ्बा।
यो खासमा मात्नको लागि खाने होइन कि यो चाहिँ शरीरभित्रको चिसोलाई हटाउनको लागि खाने हो। यो चाहिँ यसमा मातेर बिलासी हुनको लागि यो खाइने चिज होइन, जाडो ठाउँमा पिउने चिज चाहिँ यही हो। योभन्दा अर्को मैले राम्रो भेटेको छुइनँ अहिलेसम्म।
तोङ्बा यसलाई छप्पनी भन्छ, छप्पनी। यो माना, सायद माना। यो सबै के थाहा भएन, के पो थाहा भएन, यो के भन्दो रहेछ। मेबी शेर्पा कल्चरमा। ए काम गर्ने है
ए
मान्छे पाउँदैन अनि काम गर्ने।
नपाएको एक साल गर्छ कति हाम्रो एक दुई दिन काम गर्छ, त्यहाँदेखि त भक्क
काम धेरै भएर।
अब हुन्थेन बिहानदेखि कति गर्छ।
अँ त्यो भएर है
एक दुई वर्ष चाहिँ चल्नु ए गर्दिनँ म पनि अल्छी।
घट्नु गाह्रो नि है, चल्नु चाहिँ चल्दो रहेछ। डेली नै हुन्छ मान्छे।
डेली यस्तो प्याक त हुँदैन नि, यो गुराँसको सिजन र हिउँ परेको सिजनमा हो कि। तर मेरोमा चाहिँ अरू गेस्टहरू चाहिँ आइरहन्छ भात खाने।
ए ए
अब एडजस्ट नभएर चाहिँ अलिकति मान्दैन बस्नु चाहिँ।
हामी चाहिँ राइट टाइममा आएको छौँ नि।
अबको हाम्रो अर्को दिनको यात्रा चाहिँ तीनजुरे पाथिभरा मन्दिरसम्मको हो होइन। अनि यो चाहिँ अब बसन्तपुर बजारदेखि मासतिर लागेको, मासतिर गएर पर कति भने कति 2-3 किलोमिटर गेसै चाहिँ बाटो राम्रै छ, पिचै पिच छ। त्यसपछि अफ रोड आउँछ। अफ रोड पनि यस्तो राम्रै ठिकै ठिकै छ, तर स्कुटीलाई चाहिँ हल्का गाह्रो हुँदो रहेछ, किनभने स्कुटीको चक्का सानो भएर चाहिँ अलिक गाह्रो हुँदो रहेछ। फेरि हामी तिनजनामा अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ अलिक गाह्रो भयो होइन। अब स्कुटी पनि अब हाम्रो चाहिँ अलिक सानो खालको, त्यही भएर चाहिँ अलिक गाह्रो भयो। अनि बाटोमा आधी बाटोमा गएपछि कति धेरै गुराँसको फुल फुलेको बाटोमा, कस्तो रमाइलो लाग्यो कि। अनि मेरो श्रीमानजीले चाहिँ मलाई भिडियो गरिदेऊ, फोटो खिचिदेऊ भनेर भन्नुभयो। अनि फोटो खिच्न भिडियो गर्न उत्रेको। अनि अलि माथि गएपछि भिडियो गरिसकेर अलिक माथि जाँदाखेरि त बाटोले त तान्न सकेन हाम्रो स्कुटीले।
अब चाहिँ हामी लाग्यौँ।
अब त ऊ सिँढी त हो नि छाड्नु।
सिँढी भयो भने के काम, चढेको चढे गर्नुपर्छ नि,
सिँढीमा त चढ्नुपर्छ त नि, मजा हो।
Exercise.
अलिअलि भन्दै यत्रो गराउँछ,
वाउ,
नआउँदै ठिक थियो म त।
ऊ रहेछ त दोकानहरू। खै भोक लाग्यो, कस्तो दामीको फुलेको। अब चाहिँ हामी डाँडामा लाग्यौँ, पाथिभरा मन्दिरको मन्दिर यति चाहिँ अब यहाँ तलदेखि चाहिँ
के के लिनुभयो मामु बाबा? बाबा
Our destination is Pathibhara temple located in Tinjure.
थाहा छ नि म यस्तो बाटोमा हिँड्नु सक्दिनँ भनेर।
सकिन्छ सानो, त्यही भएर बदाम जुस किन्नु।
हिँड्नु सक्दैन, सक्नुपर्छ। बाबा छोरी
अब अरू केही लिनुभएको छ?
हामी
खैको चक्लेट खाइहाल्नु।
ए चप्पल बोक्यो अरे आमा थियो।
अब चाहिँ सिँढीमा हिँड्नु पर्यो, सिँढी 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 हिँड्दै जानुपर्छ होइन। अब यता चाहिँ बाटो अलिक राम्रो व्यवस्थित गर्दै थियो अनि तर कम्प्लिट भएको थिएन। कम्प्लिट नभएको कारणले हामी अर्कै बाटो जाँदैछौँ। तर यो बाटो चाहिँ अलिक गाह्रो, सिँढी सिँढी चढ्नु कति उकालो छ नि त, अनि कस्तो गाह्रो हुँदै थियो होइन। अनि नानीलाई चाहिँ उसको बाबाले बोक्नुभयो, अनि मैले चाहिँ झोला बोकेँ। अनि उकालो गयौँ गयौँ गयौँ, अनि हेर त बल्ल पुग्यौँ होइन। पुग्नलाई चाहिँ जम्मा 15 मिनट लाग्छ, तर यस्तो त्यो उकालो हिँड्ने बानी नभएर होला यस्तो गाह्रो हुन्छ।
हामीलाई पैसा
सलक्कै भयो। कति मिनटमा आइपुग्यो? 10 मिनट धेर लाग्दैन रहेछ। मैले ए 10-15 मिनट मैले घडी हेरेको नि त।
त्यहाँदेखि आउनु
15 मिनट लाग्ने रहेछ, तर सलक्कै बनाउने रहेछ। बड गाह्रो,
नानी चाहिँ
बाबा तपाईँको यता पनि
धेरै टाढो पनि होइन, यो ठाउँबाट आएको यहाँ आइपुग्नु।
भगवान् गणेशबाट स्टार्ट गर्नुपर्छ।
ए यहाँ
त्यो भाइले गाडेन रहेछ, भाइले गाडेन रहेछ।
लु लु छिटो न।
यहाँ मन्दिरको छेउमा खिच्दै भनेर क्या यहाँ निकालेको।
हो र।
मेरो खिचिहाल्छ त्यति राम्रो। मैले खिच्नु नि पाइनँ।
जय माता।
हामी चाहिँ फर्केको। हावा एकदम चलेर चिसो न चिसो भएर टाउको दुखेर दुर्गा मार्गी लगाएर सबै भइसक्यो। दुईजना अल्छी गर्दै फुलहरू। फोन नम्बर क्या चढ
गर्मी भयो भने के गर्नु?
हुँदैन सानो शनिबार त लास्ट टाइम।
किन्ने म
राम्रो रहेछ नानी। कति हो भाइ? 20 रुपियाँ। ल 20 रुपियाँ किनिदिनु त नि ल।
राम्रो छ कि के हो?
यति मात्रै हो, अब छैन अरू? ए उ त्यहाँ रहेछ, ल्याउ ल्याउ, छान्नु छान्नु, डोकै ल्याउ डोकै ल्याउ। अनि तिमीहरूले टिप्दाखेरि चाहिँ कराउनु हुन्न? हामीलाई त नटिप्नु भन्छ त नि। ए हेरौँ, यहाँ ल्याउ त हेरौँ।
यहाँ पनि ल्याऊ, यहाँ पनि ल्याऊ।
अफ गर्नु न एकछिन।
खै छानौँ त, किचाइ छौ नि त।
के सोल्युसन के अनि सोल्युसन हौ? एउटा त नि के फरकै छैन। हँ? एउटा फरक छैन केही पनि।
आमामा, यो त कस्तो राम्रो बनाएको रहेछ, तर बिचको निस्किएछ। घरमा पुग्दाखेरि यस्तो त हुन्छ होला है।
झुडा हुन्छ,
यो पक्र त सानो,
झुडा हुन्छ ल। तिनवटा।
यहाँ एउटा रहेछ।
कुन बोक्न? कुन यो कि
त्यो राख होला के
यो दुईटा?
समाउ त। कसरी गोटा अरे?
40 रुपियाँ अब।
40 रुपियाँ।
40 छैन, 40 छैन।
कसलाई दिनु पर्यो पैसा मैले?
हुन्छ।
जसलाई दिँदा हुन्छ। ल 40 रुपियाँ।
40 होइन।
लु को थाप्ने पैसा? दुईटाको 40 रुपियाँ। दिनमा कति कमाउँछौ दिनमा?
दिनमा कहिले 140,
अँ 100 मात्रै?
140, कहिले 200।
अनि अहिले कति धेरै भइसकेको छ त? खोइ हेरौँ कति भयो आजकै हो।
300 मात्रै हो।
कहाँबाट ल्याउँछौ फुल?
फुल घरमा।
अँ कहाँ हो तिमीहरूको घर?
उही माथि।
थुप्रो छ घरमा? ठिकै छ।
अस्ति नै धेरै थियो अनि हामीलाई।
अनि बिस्तारै राख्नुपर्छ नि त नि यो क्या, यसरी राख्यो भने चाहिँ हुन्छ क्या। लु लु बाई बाई। लु गयो, बेच्नु ल धेरै। ल
मामु।
कसले पोको पारिदिन्छ? मम्मी